जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको पुष महिनाको मिथुन राशिको राशिफल लिएर आएको छु। मिथुन राशि हुने महानुभावहरूका लागि पुष महिनामा तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुने नै छ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने निर्धक्क हामीलाई कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। यो 2078 सालको पुष महिना मिथुन राशि हुनेहरूका लागि तपाईको कर्मक्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, व्यापार व्यवसायको क्षेत्र र प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, समग्र राशिफल चर्चा हुने नै छ। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने हामीले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि हाम्रो पुष महिना राम्रो बन्नेछ, उपाय समेत हामीले दिएका छौँ। र कुनै लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क के रहेको छ, शुभ रङ के रहेको छ, शुभ दिशा के रहेको छ, यी कुराहरूलाई समेत समेटेका छौँ। दर्शकवृन्द, तपाईँ दैनिक मासिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। राशिफल प्रस्तुत गर्नु पूर्व यो पुष महिनामा मिथुन राशिका लागि विशेष ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको बारेमा छोटो जानकारी लिइहालौँ। पुष महिनामा सूर्य ग्रह तपाईको राशिबाट सातौं भावमा, त्यस्तै मंगल ग्रह तपाईको राशिबाट छैटौं भावमा, त्यस्तै बुध ग्रह 12 गते सातौं भावमा, त्यसपछि आठौं भावमा रहनेछ। त्यस्तै शुक्र ग्रह सातौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। 2078 सालको पुष महिनाको मिथुन राशिको राशिफल तय गरेका छौँ। आउनुस् प्रवेश गरौँ राशिफलतर्फ।
जैमिनाय मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि 2078 सालको पुष महिना के कस्तो रहनेछ भन्ने कुरामा यो महिना तपाईका लागि समग्र मंगलको गोचर प्रभाव भने सकारात्मक देखिन्छ। यसले गर्दा आफ्नो काम कार्यको क्षेत्रमा भएका शत्रुहरूलाई पराजित गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित कार्यमा तपाईँ फस्नु भएको छ भने त्यो न्यायिक कार्यहरूलाई विशेष सफलताको गतिमा अगाडि बढाउन सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा जित हासिल गर्न सक्ने समय पनि बन्नेछ। त्यसैले तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने हो। यो महिना आफ्नो योजना अनुसार तपाईले आफू पनि लगनशील भएर मेहनत गर्दै बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ र यो महिना शत्रु पक्षलाई जितेर अगाडि बढ्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा केही सफलता प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। यो महिना आफ्ना अधुरा अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। विशेष सेना, पुलिस, प्राविधिक, टेक्नोलोजी, शिक्षा, सामाजिक, धार्मिक कार्यहरूमा तपाईका लागि केही सफलता मिल्दै जान सक्ने समय रहेको छ र लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। कृषि पशुधनको क्षेत्र सामान्य रूपमा सकारात्मक नै बनिन्छ भने यो महिना नयाँ रोजगारीका लागि तपाईँ अवसरको खोजी गर्दै बढ्नुहुन्छ भने अवसरहरू प्राप्त गर्न सक्ने समय त हो, तर अलि बढी प्रयास पनि गर्नुपर्नेछ। अवसरका लागि केही दौडधुप, केही सङ्घर्ष ज्यादा पनि हुन सक्ने समय रहेको छ। तपाईका लागि काम कार्यको पक्ष सकारात्मक नै रहे तापनि यो महिना तपाईले कार्य जीवनलाई राम्रो बनाउनका लागि थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। रिस आवेगले गर्दाखेरि यो महिना सहकर्मीहरूबाट साथ सहयोगमा केही कमीपनको महसुस हुन सक्ने हो कि भन्ने कुरा हो। त्यसैले कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँ राजनीति जीवनमा हुनुहुन्छ भने यो महिना उच्च मूल्याङ्कन हुन सक्ने समय पनि बन्नेछ र कार्यक्षेत्र सकारात्मक नै बन्दै जान सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्र तपाईका लागि केही सकारात्मक नै देखिन्छ र लगानीका लागि अवसरहरू मिल्न सक्ने समय रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक पक्ष तपाईका लागि मेहनत गर्दै बढ्दाखेरि मध्यम फलदायी बन्दै जान सक्ने समय रहेको छ। सेयर मार्केटको क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि त्यति धेरै नराम्रो पनि छैन, धेरै उत्कृष्ट पनि देखिँदैन। तपाईले लगानी गर्ने कुरामा सेयर बजारको क्षेत्रमा चाहिँ विशेष सोच विचार गरेर राम्रो राय सुझावहरू लिएर मात्र अगाडि बढ्नु राम्रो हुनेछ।
यो महिना आर्थिक पक्षका कुरामा हेर्दै गर्दा तपाईका लागि सकारात्मक आर्थिक आय इन्कम बन्दै जान सक्ने समय रहेको छ। धेरै ठुलो प्रगति नभए तापनि आय इन्कम सन्तोषजनक रहन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। खर्चका कुरामा सामान्य ध्यान दिएर बढ्नु नै राम्रो हुनेछ भने तपाईका लागि शिक्षा क्षेत्रतर्फ हेर्दै गर्दा यो महिना विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुरुवाती समय मध्यम रहे तापनि विशेष 12 गते पछिको समय पढाइमा केही सृजनशील क्षमता बढ्न सक्ने, आफू क्रिएटिभपनका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। र विशेष कुनै पनि परीक्षा प्रतियोगिताका लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईले हतार नगर्नुहोला, धैर्य भएर बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। पढाइका लागि आफूले समय निकालेर बढ्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने देखिन्छ। र अब स्वास्थ्य पक्षका दृष्टिले यो पुष महिना तपाईका लागि केही टाउको दुखाइ हुन सक्ने समय रहेको छ। विशेष श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर केही चिन्ताहरू बढ्न सक्ने समय पनि रहेको छ। अन्य ठूलो नकारात्मक असर भने नहोला। त्यसैले स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा, पारिवारिक स्वास्थ्यको कुरामा केयर गरेर बढ्नुहुन्छ भने तपाईका लागि केही सकारात्मक बन्न सक्ने समय हो। यो महिना पारिवारिक सम्बन्धका कुरामा हेर्दै गर्दा विशेष पारिवारिक साथ सहयोग सामान्य रूपमा मिल्दै जान सक्ने समय रहेको छ। आफूले पनि सबैसँग राम्रो व्यवहार गर्दै बढ्नुहुन्छ। पारिवारिक व्यवहारिक समस्याहरूलाई समाधान गर्नका लागि समय खर्चिएर साथ सहयोगमा बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तपाईको कार्य व्यावसायिक योजनाहरूमा विशेष छलफल गरेर अगाडि बढ्दा तपाईका लागि केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। त्यसैले पारिवारिक साथमा बढ्ने कोसिस गर्नुहोला। यो महिना विशेष प्रेम र वैवाहिक सम्बन्धको कुरामा हेर्दै गर्दा प्रेम जीवनमा 12 गते पछिको समयमा सम्बन्धमा सुधार हुँदै जान सक्ने समय रहेको छ र प्रेमीको भावना बुझ्ने कोसिस गर्नुहोस्। केही गिफ्टहरू प्रदान गर्ने र समय दिने प्रयास गर्दा तपाईका लागि राम्रो बन्नेछ। र वैवाहिक जीवनका लागि पनि यो महिना 12 गते पछिको समय केही सुधार हुँदै जान सक्ने समय हो। वैवाहिक सम्बन्धमा भएका केही नकारात्मक असरहरू, मनमुटाव र शङ्का उपशङ्काहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ र खुसी मिल्दै जान सक्ने समय देखिन्छ। सन्तानको प्रगतिमा केही मन रमाउन सक्ने समय पनि बन्नेछ। यो महिना यात्राका दृष्टिले हेर्दै गर्दा तपाईका लागि विशेष वैदेशिक यात्रा र लामो दूरीको यात्राका लागि केही सम्भावनाको समय बन्नेछ। आफूले पनि बढी कोसिस गर्दै बढ्ने कोसिस गर्नुहोला। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय हो। यो महिना विशेष तपाईले केही नराम्रो असरहरूलाई हटाउनका लागि सकारात्मक सोचका साथ अगाडि बढ्न, केही कार्यहरूलाई पूरा गर्नका लागि केही उपाय गरेर बढ्दाखेरि अझ राम्रो बन्नेछ। यो महिना धार्मिक आस्थाका साथ अगाडि बढ्नु, आध्यात्मिक जीवनमा आस्था राखेर बढ्नु राम्रो हुनेछ भने आर्थिक कारोबारका कुरामा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। र शनिबारको दिनमा तपाईँ सकेसम्म शाकाहारी बस्ने र शनिबारको दिन पारेर कालो कुकुरलाई केही खानेकुरा दिनुहोस्, तपाईका लागि नराम्रो दोषहरू हटेर जानेछ। यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू 2 गते, 3 गते, 12 गते, 13 गते, 20 गते, 21 गते, 29 गते र 30 गते रहेका छन्। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्यहरूको सुरुवात गर्नका लागि, महत्त्वपूर्ण कार्यहरू निर्णय गर्नका लागि त्यति राम्रो छैन। कारोबारहरूका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। घाटामा पर्न सकिन्छ, त्यो कुरामा सचेत रहनुहोला। र अन्य दिनहरू के कति कुराले राम्रा रहेको छन् जान्नका लागि हाम्रो च्यानलबाट दैनिक साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। यो महिना कुनै पनि लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ बैगुनी रङ रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेको छ। कुनै पनि इन्टरभ्यू आदिमा जाँदै हुनुहुन्छ वा व्यापार व्यवसाय वा कार्यक्षेत्रमा सुरुवात गर्दै हुनुहुन्छ भने यी कुराहरूलाई विशेष विचार गरेर अगाडि बढ्दाखेरि तपाईका लागि फाइदा पुग्नेछ। र यो महिना राम्रो बनाउनका लागि तपाईँले शनि स्तोत्र वा ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 23 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। बीचमा कुनै समस्याहरू आइपर्दाखेरि शनिदेवको आराधना गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईको नकारात्मक असरहरू हट्नेछन् र राम्रो बन्नेछ। यो महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।